सो हामी निरन्तर रूपमा खरिदार मोडल सेट डिस्कस गर्ने क्रममा छौँ। सो त्यसै क्रममा आज हामी मोडल सेट 3 का क्वेसनहरू डिस्कस गर्छौँ। सो पहिलो क्वेसन के रहेछ भने एनालोजी, फिगर एनालोजी हामीले यहाँ पत्ता लगाउनु पर्ने। This is to this हुन्छ भने, this is to this हुन्छ भने this is to what, यहाँ चाहिँ के आउँछ भन्दैछ 1 2 3 4 5 मध्ये कुन चाहिँ फिगर आउँछ भनेर हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ लजिक हेरौँ त के भइरहेछ। जस्तै यो बाहिर आउटर कर्भलाई हेरौँ त, बाहिरको आउटर कर्भमा हेर्ने हो भने यति पोर्सन, यति पोर्सन, यो पोर्सन, अब यति पोर्सन थपिया रहेछ। That is total एउटा सर्कलको टोटल पार्टको टोटल 4 पार्टको एक पार्ट, 4 पार्टको एक पार्ट जतिको कर्भ चाहिँ थपिया रहेछ। त्यस्तै अर्को कर्भ, भित्रको कर्भ हेरौँ त, सेकेन्ड कर्भमा यो पनि यहाँसम्म छ भनेपछि यहाँबाट यो पनि त्यति नै पार्ट थपिया छ। That is 1/4 of the सर्कलको कर्भ पार्ट थपिरहेछ। त्यस्तै यो फिगरमा पनि हेर्ने हो भने यहाँबाट थपिरहेछ, यतिबाट यति थपिरहेछ, भनेको सबैमा 1/4 अफ the सर्कलको कर्भ पार्ट चाहिँ थपिरहेछ भने सेम लजिकमा यहाँ पनि थपाउँदा त्यति नै पोर्सन थप्ने हो भने यो हाफ सर्कल हुन्छ, हाफ सर्कल, सेमी सर्कल। त्यस्तै यहाँ पनि थपेर हेरौँ, यहाँ पनि त्यति नै थप्नु पर्यो, भनेको यति थप्दाखेरि यो यस्तो देखिने भयो, अर्को यहाँ थप्ने हो भने यो पनि हाफ हुन्छ। भनेपछि यस्तो फिगर अब हामीसँग कहाँ छ त, बाहिरको कर्भ चाहिँ टोटल सेमी सर्कल भएको कहाँ छ त, 4मा छ, 4मा सेम छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर 4। अर्को क्वेसन हेरौँ त, यदि यो सङ्ख्या 187642539 को दोस्रो, छैठौँ र नवौँ अङ्क भएको दुई अङ्कको बिजोड सङ्ख्याको पूर्ण वर्ग बनाउन सम्भव छ भने त्यो दुई अङ्कको एकाइको स्थानमा तलको मध्ये कुन अङ्क हो? कुन कुन नम्बर भन्यो त, दोस्रो, छैठौँ र नवौँ। दोस्रोमा के छ त, 8 छ, एउटा 8 छ। त्यसपछि छैठौँमा के छ हेरौँ त, 1 2 3 4 5 6, 2 छ। अनि अर्को नौमा कुन छ त, 1 2 3 4 5 6 7 8 9, नौमा 9 नै छ, 9 स्थानमा 9। सो यो 8 2 9बाट कुनै एउटा अड नम्बरको चाहिँ स्क्वायर नम्बर बनाउनु पर्यो, पूर्ण वर्ग सङ्ख्या बनाउनु पर्यो। जस्तै यहाँबाट हेर्ने हो भने 17को स्क्वायर हामीले पढेका छौँ, 17को स्क्वायर के हुन्छ त, 289। सो 289, 289बाट एउटा अड नम्बरको स्क्वायर भनेको 17को स्क्वायर बनाउन सकिन्छ। र हामीलाई सोध्दैछ भने त्यो दुई अङ्कको जुन छ, दुई अङ्कको त भयो 17, 1 र 7 गरेर दुई अङ्क, त्यो मध्येको एकाइ स्थानमा कुन हुन्छ भन्दैछ। सो एकाइ स्थानमा के छ त, 7 छ। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुने भयो, option B, that is 7। एउटा ट्युबमा दुध र पानीको अनुपात 4:3 छ। यदि त्यस ट्युबमा 6 लिटर पानी थप्ने हो भने दुध र पानीको अनुपात 8:7 हुन्छ भने ट्युबमा कति लिटर दुध रहेछ? सो यहाँ मिक्सर के को रहेछ भने मिल्क र वाटर, मिल्क र वाटरको मिक्सर छ। सुरुमा कति छ त, सुरुमा 4:3 छ, that is 4 part milk 3 part चाहिँ वाटर रहेछ। त्यसपछि 6 लिटर पानी थप्ने हो भने रेसियो के हुन जान्छ भने 8:7 हुन जान्छ, भनेको 8 पार्ट मिल्क हुन्छ अनि 7 पार्ट चाहिँ वाटर हुन्छ। सो पानी थप्ने हो भने मिल्कको एमाउन्टमा त कुनै चेन्ज आउनु हुँदैन, पानी थपिरहेको छ भने पानीको एमाउन्ट बढ्ने हो। सो मिल्कको एमाउन्टमा चेन्ज हुनु हुँदैन। तर यहाँ 4बाट 8 भएको छ भने अब दुइटैलाई मिल्कको एमाउन्टमा चेन्ज हुँदैन भनेपछि दुइटैलाई सेम बनाउने, that is equal बनाउने। सो 8 र 4लाई इक्वल बनाउन के गर्न सकिन्छ भने यो 4लाई 2ले मल्टिप्लाई गर्न सकिन्छ। सो यो 4लाई 2ले मल्टिप्लाई गर्ने हो भने मिल्कसँग बराबर हुन्छ तलको रेसियोसँग, that is 8सँग 8 8 भयो मिल्क, भनेको पानी थप्दाखेरि मिल्कमा कुनै चेन्ज हुँदैन भने मिल्कको क्वान्टिटी 8 8 पार्ट भयो। त्यसो भए यता लेफ्टमा चाहिँ लेफ्टमा भएको रेसियो मिल्कको पार्टमा 2ले मल्टिप्लाई गर्यो भने अब हामीले म्याथमेटिक्सको रुल अनुसार यता पनि 2ले मल्टिप्लाई गर्नुपर्छ, that is 6। So 3 2 जा 6 हुने भयो अनि 4 2 जा 8। सो यसरी मिल्कमा कुनै चेन्ज देखिएन, पानी थप्दाखेरि 8बाट 8 भएको छ, तर वाटरमा के भयो भने 6बाट 7 भएको छ, भनेको 1ले चेन्ज भइरहेछ। यहाँ रेसियोमा चाहिँ 1को चेन्ज देखियो, एक्चुअलमा 6 लिटर पानी थप्या छ, रेसियोमा 1को चेन्ज, एक्चुअलमा 6 लिटरको पानी भनेको यो 1 पार्ट भनेको रेसियोको 1 पार्टको चेन्ज भनेको 6 लिटर रहेछ, 6 लिटर रहेछ। त्यसो भए हामीलाई चाहियो के त, सुरुमा वा मिल्कको एमाउन्ट चाहिँ कति छ, मिल्कको एमाउन्ट त चेन्ज भएको छैन, सुरु र पछि पनि पानी थप्दा पनि मिल्क जस्ताको त्यस्तै छ भने मिल्कको पार्ट 1 पार्ट भनेको 6 लिटर रहेछ भने मिल्कको पार्ट त कति रहेछ, 8 पार्ट। त्यसो भए मिल्क चाहिँ टोटल कति रहेछ भने 8 into 6 that is 48 litre, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। र नेक्स्ट क्वेसन हेरौँ त, यहाँ हामीले रुजु गर्नुपर्ने ओरिजिनलसँग कपीको कम्पेयर गर्ने कतिवटा मिस्टेक छ हामीहरूले पत्ता लगाउनु पर्ने। सो यहाँ हेर्ने भने यहाँ हेरौँ त, सबैलाई एउटा एउटा गरी कम्पेयर गरौँ। जस्तै लगानीको यहाँ नि दीर्घ छ, यहाँ अर्को कपी गरिएकोमा के छ भने रस्व छ, त्यसो भए एउटा मिस्टेक। सम्मेलन जस्ताको त्यस्तै छ, यहाँ एक्सक्लामेसन साइन तिनवटा छ, यहाँ चारवटा छ, भनेपछि यो पनि मिस्टेक छ। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन यही यहाँसम्म ठिक छ। त्यसपछि यो वर्षको व छ, यहाँ चाहिँ ब भएको छ, भनेपछि यो पनि एउटा मिस्टेक। त्यसपछि वैशाख 16-17 गते अप्रिल 28-29 भनेको यो ठिकै छ। काठमाडौँको यहाँ चन्द्रबिन्दु छ, यहाँ केही पनि छैन, भनेपछि यो पनि मिस्टेक भएको छ। सम्पन्न भएको छ, केही छैन। नेपाल जस्ताको त्यस्तै सरकार छ, यहाँ चाहिँ सरकार छ, यहाँ चाहिँ सरकार भएको छ, that is यहाँ पनि एउटा मिस्टेक छ। भनेको टोटल कतिवटा मिस्टेक देखियो त? 1 2 3 4 5वटा टोटल गल्तीहरू भएको छ। त्यसमा हाम्रो एन्सर चाहिँ के हुने भयो? अप्सन बी, सबै हरफमा गरी जम्मा 5वटा गल्तीहरू भएका छन्। त्यस्तै अब यो हेरौँ त, सिरिज भन्यो हामीलाई WFB बाट TGD भएको छ, त्यसपछि QHG छ, त्यसपछिको नेक्स्ट हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ हेरौँ त, फर्स्ट लेटरलाई फर्स्ट लेटरसँगै that is डब्लुबाट के भयो भने टी भयो, टीबाट क्यू भएको छ, त्यसपछि नेक्स्ट हामीले निकाल्नु पर्ने। अर्को सेकेन्ड लेटरको सिरिज हेर्ने हो भने एफ छ, एफबाट जी भएको छ, जीबाट एच भएको छ, अनि नेक्स्ट निकाल्नु पर्ने। त्यस्तै अर्को बीबाट चाहिँ डी भएको छ र डीबाट फेरि जी भएको छ, त्यसपछि नेक्स्ट हामीले निकाल्नु पर्ने। सो डब्लु भनेको 23 पोजिसनमा आउँछ, टी भनेको 20 पोजिसन, त्यसो भए के भयो त -3, अनि 20 पोजिसनबाट क्यू भनेको 17 पोजिसन हो भने यहाँ पनि के भएको छ भने -3, दुईवटा -3 भने थर्ड पनि -3 नै हुनुपर्छ। सो क्यू भनेको 17, 17बाट -3 गर्दाखेरि 14 आउँछ र 14 पोजिसनमा भएको अल्फाबेट के हो? एन। त्यस्तै अर्को एफ 6बाट जी भनेको 7 भनेको +1 भयो, त्यस्तै 7बाट एच भनेको 8 भनेको अर्को +1, त्यसो भए अर्को पनि +1, that is एचमा +1 भनेको that is 8मा 1 9, 9मा कुन पोजिसन, 9 पोजिसनमा कुन अल्फाबेट I. त्यस्तै बीबाट डी भएको छ भनेको 2ले प्लस भएको छ, अनि 4बाट फेरि जी 7 भनेको 3ले प्लस भएको छ। सो 2 भयो 3 भयो भने नेक्स्ट अब के होला भने 4 होला। सो 7मा 4 जोड्दाखेरि 11, 11 पोजिसनमा अल्फाबेट के आउँछ त? त्यसो भए यो वाटको ठाउँमा के आउने भयो त? एनआइके, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। र अर्को क्वेसन हेरौँ त, तल दिएको क्रममा एउटा अङ्क गलत छ, त्यस अङ्कलाई पत्ता लगाउनुहोस्। That is यहाँबाट हामीले अड वान पत्ता लगाउनु पर्ने, यो चारवटा मध्ये कुन चाहिँ फरक छ। जस्तै 513 देखिरहेको छु म, त्यस्तै 345, 217, 126। सो कुनै एउटा क्युब नम्बरको नजिकको भ्यालु देखिरहेको छु। जस्तै 513 भनेको नजिकको के हुन्छ त? 512, that is 8को क्युब, 8को क्युब प्लस 1 छ। 345 भनेको 343को नजिकको छ, 343 क्युब नम्बर जुन चाहिँ कतिको क्युब हुन्छ त? 7को क्युब अनि प्लस 2 देखिरहेको छु। त्यस्तै 217 भनेको 6को क्युब 216 हुन्छ, त्यसमा 1 जोड्यो भने 217 आउँछ। 126 भनेको त्यस्तै 5को क्युब प्लस 1 भनेको यो बी बाहेक सबैमा क्युब नम्बर प्लस 1 भएको छ। बी बाहेक सबैमा क्युब नम्बर प्लस 1 भएको छ, तर बीमा क्युब नम्बर प्लस 2 भएको छ। त्यही भएर यो ग्रुपमा गलत अङ्क वा फरक अड वान चाहिँ कुन रहेछ भने अप्सन बी। अर्को क्वेसन हेरौँ त, कोडिङ डिकोडिङबाट अब त्यहाँ के भन्दैछ भने साङ्केतिक भाषामा मोक डन सिलको अर्थ nice big house, fit कन डनको अर्थ हाउस is good र वामतिर फिटको अर्थ कस्ट is high. त्यो भाषामा गुड भन्ने शब्दको कोड के हो भन्दैछ। सो यहाँ हामीले गर्दै आएको के हो भने यहाँ हामीले अब कम्पेयर गर्नुपर्छ, कम्पेयर गरेर निकाल्नुपर्छ यो गुडको चाहिँ कोड के हुन्छ भनेर। सो पहिलो यहाँ हेरौँ त, मक done seal nice big house र फिट कन डन भनेको यहाँ पनि डिएएन छ ड्यान, यहाँ पनि डिएएन छ ड्यान, दुइटैमा ड्यान कमन देखियो। त्यसो भए अब कोडमा चाहिँ हेरौँ त, कोडमा चाहिँ nice big house, house is good भनेको हाउस कमन रहेछ, हाउस is common. त्यसो भए के हुने भयो त? ड्यानको कोड चाहिँ के रहेछ भने हाउस रहेछ। ड्यानको कोड के रहेछ भने हाउस रहेछ। त्यस्तै अर्को दुईटा कम्पेयर गरौँ, that is house is good यहाँ छ, हाउसको पत्ता लाग्यो, अब इजको पत्ता लाग्यो भने हामीले सजिलै गुडको पनि निकाल्न सक्छौँ। जस्तै यहाँ फिट कन डन छ, यहाँ पनि फिट छ, अर्कोमा पनि यहाँ पनि 1 3 फिटमा पनि फिट छ, अनि यहाँ पनि इज छ, यहाँ पनि इज छ। त्यसो भए फिटले केलाई रिप्रेजेन्ट गर्ने भने इजलाई, अनि बाँकी अब के बच्यो गुड। यहाँ योमा हेर्ने हो भने हाउस is गुडवालामा गुड बाँकी छ, अनि यताको वर्डमा के बाँकी छ कन। त्यसो भए कनले चाहिँ केलाई रिप्रेजेन्ट गर्ने भयो त गुडलाई। त्यसो भए हामीलाई सोधेको गुडको कोड हो, सो गुडको कोड चाहिँ के रहेछ भने कन, KON कन, जुन हामीसँग अप्सन डीमा छ। अब यहाँ हामीले लजिकल सिक्वेन्स मिलाउनु पर्ने, कुनै एउटा अर्थपूर्ण क्रममा यहाँ चाहिँ हामीले लजिकल सिक्वेन्स एउटा मिलाउनु पर्ने। सो यहाँ के के छ त प्रिन्टर, प्रकाशक, लेखक, सम्पादक, विक्रेता। सो सुरुमा के आउँछ त लेखक, that is 3, त्यसपछि सम्पादक, त्यसलाई मिलाउने काम गर्ने सम्पादक, त्यसपछि प्रिन्टर, अनि पब्लिसर आउँछ, त्यसपछि that is प्रकाशक, त्यसपछि चाहिँ के आउने भने विक्रेता, बेचिन्छ। अब प्रिन्ट भएर पब्लिसर भइसकेपछिको कुराहरू कहाँ जान्छ भने विक्रेता सेलरकोमा जान्छ, that is 5। So logical sequence के मिल्यो भने 3 4 1 2 5, 3 4 1 2 5 कहाँ छ त अप्सन बीमा छ। अर्को क्वेसन हेरौँ त, प्रश्नअनुसार 6वटा चेकपोस्ट रहेका छन्, ABCDEF र EF गरेर 6वटा, जसमा के भन्दैछ भने डी को उत्तरमा 15 किलोमिटरमा एफ रहेको छ, बी को 25 किलोमिटर उत्तर पूर्वमा डी रहेको छ, ई को 5 किलोमिटर पश्चिममा ए रहेको छ, सी को 15 किलोमिटर दक्षिण पश्चिममा ए रहेको छ, बी, ए र ई चेकपोस्ट सिधा रहेका छन्। चेकपोस्ट बी र ई को बिचमा 30 किलोमिटरको फरक छ भने अनि यदि एउटा कार ईबाट ए, बी, डी र एफसम्म पुग्छ भने कति दूरी पार गर्छ भन्दैछ। ल यो अब क्वेसनले भनेअनुसार हामीले डायग्राम बनाउनु पर्ने अब। सो हेरौँ त, पहिलो के भन्यो भने डी को उत्तरमा 15 किलोमिटरमा एफ रहेको छ। डी को उत्तरमा भनेको उत्तरतिर यहाँ चाहिँ एफ, यहाँ चाहिँ डी, र यो दुईटाको बिचको दुईटा चेकपोस्ट बिचको डिस्टेन्स चाहिँ 15 किलोमिटर। त्यसपछि के भन्यो, बी को 25 किलोमिटर उत्तर पूर्वमा डी रहेको छ। बी को 25 किलोमिटर उत्तर पूर्वमा भनेको यसरी उत्तर पूर्वमा यहाँ डी छ, कसको त बी को। सो यहाँ बी हुने भयो यो 25 किलोमिटर। सो यो 25 किलोमिटर दूरीमा को छ त बीबाट डी चाहिँ 25 किलोमिटर उत्तर पूर्वमा रहेको छ, ई को 5 किलोमिटर पश्चिममा ए रहेको छ। अब यो डायग्रामसँग मिल्ने आएन, सो एकछिन यसलाई होल्ड गरेर अगाडि बढ्ने। अब सी को 15 किलोमिटर दक्षिण पश्चिममा ए रहेको छ, यो पनि मिलेन अहिले, योसँग लिङ्क ठ्याक्क बिडिएफसँगको रिलेसन छैन, त्यही भएर अगाडि हेरेको। अर्को के भन्यो भने बिएई चेकपोस्ट सिधा रहेका छन्, बिए र ई तिनवटा चाहिँ सिधा रेखामा छन्, यसरी सिधा रेखामा छन् र चेकपोस्ट बी र ई को बिचको डिस्टेन्स 30 किलोमिटर बी र ई को। सो यो मैले ई माने र बी र ई को डिस्टेन्स टोटल 30 किलोमिटर। अब पछाडिको हेरौँ, that is के भन्दैछ भने अर्को ई को 5 किलोमिटर पश्चिममा ए रहेको छ। सो ई यहाँ छ भने ए 5 किलोमिटर पश्चिममा, यहाँनिर 5 किलोमिटरमा ए रहेको छ। त्यस्तै अर्को के भनेको छ भने सी को 15 किलोमिटर दक्षिण पश्चिममा ए रहेको छ। दक्षिण पश्चिममा भनेको ए चाहिँ दक्षिण पश्चिममा छ भने सी चाहिँ कहाँ हुन्छ भने उत्तर पूर्वमा, that is यहाँ आउने भयो 15 किलोमिटर यसरी, यहाँ चाहिँ को आउने भयो त सी चेकपोस्ट आउने भयो। सो यसरी हामीले डायग्राम बनायो। लास्टमा के सोधेको छ भने एउटा कार ईबाट एबिडिएफसम्म पुग्छ भने कति दूरी पार गर्छ। सो ईबाट सुरु गर्यो र एफसम्म पुग्छ भन्दैछ। सो ईबाट सुरु गर्दाखेरि 5 किलोमिटर अनि यो त टोटल 30 छ भनेको यो टोटल 30 किलोमिटर, त्यसपछि 25 अनि 15 भनेको 40 अनि 30 गरेर टोटल 70 किलोमिटर कारले चाहिँ डिस्टेन्स ट्राभल गर्ने, जुन चाहिँ हामीसँग कहाँ छ भने अप्सन एमा छ। यहाँ अब हामीले रुजु गर्नुपर्ने सेम टु सेम कुनमा छ भनेर हामीले पत्ता लगाउनु पर्ने, that is दिएको सूचीसँग दुरुस्तै मिल्ने सूची विकल्पहरूमध्ये छनौट गर्नुहोस्। सेम टु सेम हुनु पर्यो। जस्तै हामीलाई दिएको के हो त Manbahadur Karki, principal, Loksewa academy, Kathmandu metropolitan city, Bagbazar, Kathmandu. So यहाँ हेरौँ त, अब यो कम्पेयर गरौँ, सेम टु सेम कम्पेयर गर्ने, that is यहाँ काठमाडौँ छ, यहाँ काठमाडौँ भएको छ भनेपछि यो मिस्टेक रहेछ, ए मिस्टेक रहेछ। सीमा हेरौँ त, यहाँ बागबजारमा जे छ, यहाँ जेड छ, बागबजारमा ओरिजिनलमा जेड छ, यहाँ चाहिँ जे आइदियो।
भनेपछि यो पनि मिस्टेक। त्यस्तै बीमा हेरौँ, बीमा सबै ठिक छ कि मिस्टेक छ हेरौँ। यहाँ चाहिँ प्रिन्सिपल हेरौँ, यो प्रिन्सिपल र यो प्रिन्सिपल पिएल अर्कोमा पिएलई भएको छ, भनेपछि यो पनि मिलेन। भनेको अब बाँकी त डी छ, सो डी नै करेक्ट होला। यहाँ सबै ठिक छ, सेम टु सेम छ, दिएको जे छ इन्फर्मेसन त्यही सेम टु सेम डीमा छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो? Option D. यो हेरौँ त यहाँ वाटको ठाउँमा प्याटर्न कम्प्लिट गर्नुपर्ने, यही प्याटर्न अनुसार यो प्याटर्न दिएकोबाट कस्तो प्याटर्न बन्छ भनेर यो कम्प्लिट यो वाटको ठाउँमा कस्तो फिगर आउँछ त्यो 1 2 3 4 मध्ये पत्ता लगाउनु पर्ने। सो यहाँ हेरौँ त अब कुन, जस्तै यहाँबाट मैले सुरु गरेँ, यो कर्भ भित्र छ, अर्को कर्भ बाहिर छ, त्यसपछि फेरि भित्र छ, अर्को कर्भ बाहिर छ, त्यसपछि भित्र छ, अर्को कर्भ बाहिर छ भने अब यहाँ के हुनुपर्छ? भित्र आउनुपर्छ। भित्र बाहिर भित्र बाहिर भइरहेछ भने यहाँ चाहिँ भित्र आउनुपर्छ, यहाँ चाहिँ बाहिर आउनुपर्छ, यहाँ चाहिँ बाहिर। सो बाहिर भित्र बाहिर भित्र कर्भ भइरहेछ भने यतिबाट अब अप्सन हेरौँ त कुनमा छ यस्तो, माथि भित्र भएको लेफ्टतिर बाहिर भएको, माथि भित्र भएको लेफ्टतिर बाहिर भएको 3 मात्र छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो? Figure number 3। अब यहाँ चाहिँ फेरि अड वान पत्ता लगाउनु पर्ने, that is बगैँचा बागवान, त्यसपछि गीत गीतकार, कला कलाकार, नृत्य नर्तक, that is garden gardener छ, आर्ट आर्टिस्ट छ, song singer, dance dancer. So यहाँ अड वान कुन छ हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ हेरौँ त सबै कला र कलाकार छ, एउटा अगाडिको कला छ, त्यसपछि कलाकार छ, कलाकार। सो यहाँ सीमा त त्यही नै भेटियो, कला कलाकार। गीत भनेको कला हो, त्यसपछि अनि गीतकार भनेको कलाकार, त्यस्तै नृत्य भनेको कला हो, नर्तक भनेको डान्सर भनेको कलाकार। तर यो बगैँचामा हेर्ने हो भने बगैँचाको हेरचाह गर्ने मान्छेलाई हामी गार्डेनर भन्छौँ, that is garden gardener बागवान। सो यहाँ चाहिँ कला मिलेन, त्यस्तो कला कलाकारको मिलेन, तिनवटामा चाहिँ कला र कलाकार छ। एमा चाहिँ हेरचाह गर्ने मान्छे, बगैँचाको हेरचाह गर्ने मान्छे चाहिँ गार्डेनर हो। त्यही भएर यो मध्ये फरक चाहिँ कुन हुने भयो त? अप्सन ए, that is बगैँचा is to बागवान। अर्को एनालोजी हेरौँ त, that is ताराबाट दूरदर्शक भएको छ, त्यसो भए रक्त कोशिका is to what. ताराबाट दूरदर्शक भनेको तारालाई हेर्न हामीले टेलिस्कोप युज गर्छौँ, that is दूरदर्शक नेपालीमा भन्छौँ हामी टेलिस्कोप। त्यसो भए रक्त कोशिका हेर्नलाई हामीलाई माइक्रोस्कोप चाहिन्छ। माइक्रोस्कोप भनेको सूक्ष्म दर्शक, जुन हामीसँग कहाँ छ भने अप्सन डीमा छ। त्यसो भए करेक्ट एन्सर के रहेछ भने option D, Tara is to दूरदर्शक भए जस्तै रक्त कोशिका is to सूक्ष्म दर्शक हुन्छ। अर्को क्वेसन हेरौँ, तलको डकुमेन्टलाई अब्जर्भ गर्नुहोस्। अब यो चारवटा दिएछ नामहरू, उपयुक्त विवरणलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्दा दिएको कुन विकल्प सही छ? अब अल्फाबेटिकल अर्डरमा मिलाउनु पर्ने यो चारवटालाई। सो पहिलोमा के आउँछ भने बी वाला भएको, that is 4 वाला आउँछ, 4 नम्बरमा भएको। त्यसपछि डी वाला, सो डीमा कुन छ त 2 नम्बरमा छ। त्यसपछि के र एम मध्ये कुन अगाडि के आउँछ, सो 1, अनि त्यसपछि के त 3। सो 4 2 1 3 हुन्छ। 4 2 1 3 कहाँ छ? 4 2 1 3 कहाँ छ त? अप्सन सीमा छ। सो एन्सर के हुने भयो त? Option C. अर्को हेरौँ कथन र कार्यविधि, that is statement र कोर्स अफ एक्सन। That is कथन के रहेछ भने नगरमा ठुलो हतियार र गोलीसहित 3 जना पक्राउ परे। अब कार्यविधि that is course of action चाहिँ के के रहेछ भने रात्रि गस्तीको लागि प्रहरीलाई निर्देशन दिनुपर्छ। त्यो गर्नुपर्छ। नगरमा ठुलो हात हतियार र गोलीसहित 3 जना पक्राउ परेको छ भने रात्रि गस्तीको लागि प्रहरीलाई परिचालन गर्नुपर्छ। भनेपछि 1 चाहिँ गर्न लायक गर्नुपर्ने एक्सन जस्तो देखिन्छ, गर्नुपर्ने कोर्स अफ एक्सन भनेको 1 फलो नै गर्नुपर्छ। यहाँ अप्सनबाट हेर्दाखेरि फलो भन्दैछ, फर्स्ट फलो सेकेन्ड फलो भनेपछि 1 चाहिँ फलो नै गर्नुपर्छ कम्पलसरी। त्यस्तै सेकेन्डहरू 3 जना व्यक्तिलाई स्वतन्त्र छोड्नुपर्छ र अर्को अपराधीलाई समात्न तिनीहरूको आवतजात सावधानीपूर्वक हेरचाह गर्नुपर्छ। यो भन्न सकिँदैन यसरी 3 जनालाई छोड्ने अरूलाई हेरचाह गर्ने टाइपले, सो यो भन्न सकिँदैन, तर 1 चाहिँ गर्नै पर्ने हुन्छ। भनेपछि सेकेन्ड चाहिँ फलो गर्न लायकको देखिएन, 1 मात्र फलो गर्न लायक छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो? D, that is if only first follows भनेको फर्स्ट फलो मात्र हुन्छ। अर्को हेरौँ, that is सुभाषले दुईवटा वस्तुहरू जम्मा रु 9000 मा किन्यो। उसले पहिलो वस्तुलाई 15% नाफा र दोस्रो वस्तुलाई 12% घाटामा बेच्यो। अन्तमा उसलाई न घाटा न फाइदा भयो। उसको पहिलो वस्तुको क्रय मूल्य कति होला? सो पहिलो वस्तुको सिपी चाहिँ कति हुन्छ? सुभाषले दुईवटा वस्तुहरूलाई 9000 मा बेचेको रहेछ।
त्यो मध्ये पहिलो वस्तुमा उसलाई 15% नाफा भएछ, दोस्रोमा 12% घाटा भएछ र ओभरअलमा हेर्दाखेरि उसलाई न घाटा भएछ न फाइदा भएछ। त्यसो भए पहिलो वस्तुको सिपी चाहिँ कति हुन्छ? सो यहाँ हामीले यस्तो क्वेसन आयो भने यसको ट्रिक चाहिँ के छ भने सिम्पल, पहिलो जुन वस्तुको यहाँ नाफा भएको पर्सेन्ट जुन छ नि, जस्तै 15% छ 12% छ भने तिनीहरूलाई एक्सचेन्ज गरिदिने। That is के त सुरुमा 12% त्यसपछि 15%, अनि यो रेसियो भनेको सिपीको रेसियो हुन्छ। That is 12 यो is to 15 भनेको कति हुन्छ त 4:5। भन्नुको मिनिङ के त पहिलो वस्तु 4 पार्ट, दोस्रो वस्तु 5 पार्ट। त्यसो भए टोटल त 9000मा बेचेछ, 9000मा बेचेछ भने 4:5 भनेको पहिलो वस्तुको निकाल्न भन्दैछ भने पहिलो वस्तुको त कति हो 4 पार्ट। सो 4 पार्ट टोटल कति त 4 प्लस 5 भनेको 9 पार्ट। सो टोटल 9 पार्ट पहिलो वस्तुको चाहिँ पोर्सन चाहिँ कति रहेछ भने 4 पार्ट, टोटल 9000मा बेचेको छ भने that is 9000। So यसलाई क्यान्सल गर्ने भने 1000 अनि 1000 इन्टु 4 भनेको 4000। सो पहिलो वस्तुको त्यसो भए सिपी कति रहेछ भने 4000, जुन हामीसँग अप्सन एमा छ। अर्को क्वेसन फेरि कोडिङ डिकोडिङको। सो कुनै निश्चित कोडमा मोबाइललाई NRGPUP लेखिएको छ भने रेडियोको कोड के हुन्छ भन्दैछ। मोबाइललाई के लेखियो त? मोबाइललाई के लेखिरहेछ भने MOBILE, मोबाइललाई के लेखियो भने NRGPUP, यमबाट यन भएको छ भनेको के गरे रहेछ भने +1 गरे रहेछ। त्यस्तै ओ 15बाट 18 भएको छ भनेको +3 गरे रहेछ। त्यस्तै बी भनेको 2, जी भनेको 7 भनेको +5 गरे रहेछ। आई भनेको 9, त्यस्तै पी भनेको के हुन्छ भने आई भनेको 9, पी भनेको 16, 9मा 16 भनेको +7 गरे रहेछ। त्यसपछि यल, यलबाट यु भइरहेछ, what is 12बाट चाहिँ कति भएको छ भने 21, 12बाट 21 भनेको कति त 9 प्लस 9। त्यस्तै ई भनेको 5, पी भनेको 16, सो 5बाट 16 भनेको 11को। सो लजिक के रहेछ भने पहिलो अल्फाबेटमा 1, त्यसपछि 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 9 अनि 11 जोड्नुपर्ने। That is odd नम्बरहरू बढिरहेछ, प्रत्येक अल्फाबेटमा अड नम्बर अनुसार अगाडि बढिरहेछ, त्यसरी जोडिया छ भने अब हामीलाई चाहिएको रेडियोको कोड हो। सो RADIO। So पहिलोमा +1 गर्नु पर्यो, दोस्रोमा +3, तेस्रोमा +5, चौथोमा +7 र पाँचौँमा +9। त्यसो भए के हुन्छ ल हेरौँ त। अब आरमा 1 जोड्यो भने that is 18मा 1 जोड्दा 19, 19मा के आउँछ त यस। त्यस्तै एमा 3 जोड्दा 1मा 3 जोड्दा 4, that is D. त्यस्तै डी छ, डीमा भनेको 4मा 5 जोड्दा 9, that is I आउने भयो। त्यस्तै आई भनेको 9, 9मा 7 जोड्दाखेरि 16, that is P आउने भयो। ओ भनेको 15, 15मा 9 जोड्दा 24, 24 भनेको के हुने भयो त 24 भनेको यक्स। सो हाम्रो एन्सर चाहिँ के हुने भयो भने SDIPX। SDIPX कहाँ छ त अप्सन डीमा छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो अप्सन डी। ल यहाँ अब हामीले नम्बर अफ ट्रायङ्गल काउन्ट गर्नुपर्ने। सो यहाँ हामी यस्तो फिगर आउँदाखेरि हामीले के गरी काउन्ट गर्ने गरेका छौँ भने भर्टेक्स काउन्ट गर्ने। That is कुनै एउटा ट्रायङ्गल बन्नलाई के चाहिन्छ भने एउटा भर्टेक्स अनि बेस, भर्टेक्स र बेस भयो भने, भर्टेक्स र बेस भयो भने एउटा ट्रायङ्गल बन्छ भने त्यसरी नै हामी काउन्ट गर्छौँ। सो यो भर्टेक्समा सबभन्दा तलको यो बेसमा चाहिँ, सबैभन्दा तलको बेसमा चाहिँ अब नम्बर अफ ट्रायङ्गल्स कतिवटा बनिरहेछ त्यो काउन्ट गरौँ। सो यहाँ हेर्ने भने तलैबाट हेरौँ, यो भर्टेक्सले बनाइरहेछ एउटा, त्यसपछि यो भर्टेक्सले बनाइरहेछ दुईवटा, त्यसपछि यो भर्टेक्सले बनाइरहेछ तिनवटा, यसले बनाइरहेको छ चारवटा, यसले बनाएको छ पाँचवटा। यो टोटल्ली फिल छ है, फिगर बनाउँदा मिस्टेक भएको छ, अलिक ग्याप जस्तो देखाएको छ। सो यसरी 3 2 5वटा, त्यसपछि अर्को यसले बनाउँछ 6वटा, अर्को यसले बनाउँछ 7वटा, अर्को यसले 8वटा। सो यहाँ टोटल कति यो बेसमा चाहिँ नम्बर अफ ट्रायङ्गल्स कतिवटा बनाएर रहेछ भने 8वटा। त्यस्तै अब यहाँ पनि एउटा देखिरहेको छ यो बेस। सो यो बेसमा यो भर्टेक्सले बनाउँछ भनेपछि यो एउटा, यो एउटा, यहाँ 1 लेखेँ मैले 1 एउटा। त्यसपछि यो बेसमा हेरौँ, यो बेसमा यो माथिको बेसमा कतिवटा कुन कुन ट्रायङ्गलले कुन कुन भर्टेक्सले ट्रायङ्गल बनाउँछ। That is यो भर्टेक्सले बनाउँछ, योले पनि बनाउँछ दुईवटा, अर्को यसले तिनवटा, अनि यो तलको भर्टेक्सले पनि उल्टो ट्रायङ्गल, that is यो ट्रायङ्गल यसरी उल्टो ट्रायङ्गल। सो चारवटा, अर्को यताबाट त्योले बनाउँछ भने यसले पनि बनाउँछ, that is पाँचवटा। सो यहाँबाट पनि पाँचवटा। त्यसपछि यो बेसमा हेरौँ, यो बेसमा योबाट यो भर्टेक्सले बनायो एउटा, अर्को उल्टो यसरी यो ट्रायङ्गल, यो ट्रायङ्गल चाहिँ यो तलबाट।
सो तल भर्टेक्स भएको, that is योले भर्टेक्सले यो बेसमा भनेर दुईटा। सो टोटल कति रहेछ भने 5 2 7 1 8, 8 8 गरेर 16वटा। सो यहाँ नम्बर अफ ट्राइङ्गल्स कतिवटा रहेछ भने 16वटा, जुन हामीसँग अप्सन सीमा छ। यो सेटको अब लास्ट क्वेसन हेरौँ। के भन्दैछ भने एकजना मानिस आफ्नो घरबाट अफिसको लागि निस्किन्छ, उनी पूर्वतिर हिँड्छन्, 20 मिटरको दूरीमा हिँडेपछि उनी दक्षिणतिर फर्केर 10 मिटर हिँड्छन्, त्यसपछि उनी पश्चिमतिर तर्फ 35 मिटर र उत्तरतर्फ 5 मिटर हिँड्छन्, त्यसपछि उनी पूर्वतिर घुम्छन् र 15 मिटर हिँड्छन्। उनको प्रारम्भिक र अन्तिम स्थानहरू बिचको सिधा दूरी कति हुन्छ भन्दैछ। मतलब यो भनेअनुसार हामीले डायग्राम बनाउँ त उनी पूर्वतिर हिँड्छन् भनेको पूर्वतिर 20 मिटर हिँडेपछि दक्षिणतिर फर्किन्छ भनेको पहिला के गर्यो भने 20 मिटर हिँडेका छन् पूर्वतिर, त्यसपछि दक्षिणतिर फर्केका छन् र दक्षिणतिर फर्केर फेरि 10 मिटर हिँड्छ। यसरी 10 मिटर यहाँ हिँड्छन् दक्षिणतर्फ, त्यसपछि पश्चिमतिर फेरि 35 हिँड्छ, 35 हिँड्छ पश्चिमतर्फ भनेको यसरी 35 हिँड्ने भयो, पश्चिमतर्फ चाहिँ 35, त्यसपछि उत्तरतर्फ 5, फेरि उत्तरतर्फ गयो 5 मिटर, 5 मिटर हिँड्यो, त्यसपछि पुनः कति त पूर्वतिर घुम्छन् र 15 मिटर। सो पूर्वतिर फर्केर फेरि 15 मिटर भनेको यहाँनिर यो 15 मिटर। सो उनको प्रारम्भिक र अन्तिम स्थानहरूको बिचको दूरी भन्दैछ। सो अन्तिम स्थान यहाँ पुगेको छ, प्रारम्भिक भनेको यहाँ। सो यो सिधा रेखा नै पर्छ, यो सिधा, किनभने यो 20 अनि यो टोटल 35 मा यो 15 छ भने यहाँबाट यो पनि 20 र यो 15 गरेर 35 भनेको यो सिधा रेखामै पर्छ। सो यो डिस्टेन्स चाहिँ कति छ भन्दैछ, यो डिस्टेन्स कति छ। सो टोटल यो 10 थियो, 10 मा यो 5 आएको छ भने यो पनि 5, सो यो 5 हुने भएपछि बाँकी यो पनि 5। सो सुरु र अन्तिम बिन्दुको दूरी चाहिँ कति रहेछ भने 5 मिटरको, जुन हामीसँग अप्सन बीमा छ।